हिजो बेलुका अन्दाजी 4 बजेबाट एउटा आगलागी वडा नम्बर 4बाट सुरु भएको आगलागी ले चाहिँ हाम्रो चाहिँ वडा नम्बर 4, 5 र चाहिँ 3 र 1 नम्बरको पनि भूगोल समेटेको चाहिँ अन्दाजी झन्डै झन्डै होला 20 हेक्टर जति जङ्गलमा आगलागी भयो। रातभरि नगर प्रहरीहरू, इलाका प्रहरी कार्यालयको इन्सपेक्टर सहितको टोली र केही वन उपभोक्ता समितिको प्रतिनिधिमूलक व्यक्तिहरू चाहिँ त्यो आगो निभाउनको लागि लाग्नुभएको छ। कारण थाहा भयो भनेदेखि त त्यसको दोषी नै करार हुन्थ्यो, किनभने को व्यक्तिबाट कसै न कसैबाट चुरोट खाएर फ्याँकेर अथवा कुनै न कुनै गल्ती नगरिकन त त्यो भएको छैन, त्यत्तिकै आगो त निस्किँदैन। तर अब त्यो चाहिँ व्यक्ति पहिचान पनि नभएको र यही हो हाम्रो समाज, फेरि कसैलाई थाहा भयो भने पनि यकिन भन्दिन नमान्ने, त्यो कारणले गर्दाखेरि जे होस् नोक्सान चाहिँ भइसक्यो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अहिलेसम्मको स्थितिमा मानव बस्तीलाई चाहिँ त्यसले क्षति पुर्याउँदैन भन्ने कुरा चाहिँ हाइवेले यसलाई कभर गरेको कारणले हाइवेभन्दा नजिक नजिक चाहिँ त्यति ठुलो जङ्गलसँग जोडिएको बस्ती कम छ। त्यो भएको कारणले त्यति बस्तीको लागि त्यति ठुलो खतरा छैन। हाम्रो ठाउँ चाहिँ यो आगोबाट धेरै जोखिम ठाउँ दक्षिणकाली नगरपालिका, किनभने जङ्गल छ, जङ्गलभित्र सबै सल्लाका रुखहरू छ। सल्लाको रुख भएको ठाउँमा चाहिँ आगलागी धेरै बढी हुन सक्ने सम्भावना हुँदो रहेछ। अरू लामो पाते जङ्गल भएको ठाउँमा त्यति बरु कम हुने, यो सल्लाको पात भएको झरेको ठाउँमा चाहिँ कुनै त्यस्तो चाहिँ निभाउन जानको लागि पनि डरलाग्दो हुने, चिप्लिने, विभिन्न कठिनाइ भएको कारणले त्यस्तो ठाउँ नै बढी भएको कारणले दक्षिणकाली नगरपालिका अलिक जोखिममा, आगलागीमा जोखिममा पिन्छ। जीवजन्तु चाहिँ नबस्ने ठाउँ हो त्यो, किनभने सल्लाघारी भएको कारणले त्यहाँ चाहिँ बाघ भालु आदि इत्यादि त्यस्तोमा बस्दैन। अलि लामो पाते भएको चाहिँ जङ्गलभित्र नै उनीहरूको वासस्थान हुने भएको कारणले चराचुरुङ्गीहरूको गुणहरू चाहिँ हुनसक्छ, बाँकी कुरा चाहिँ त्यस्तो विधि अरू चाहिँ छैन। साना साना भर्खर गुण बनाएर निकालेको चल्लाहरू त्यस्तो छ भने त नोक्सान भयो नै होला, होइन भने किनभने आगलागी हुन बाँकी जङ्गल पनि पर्याप्त भएको कारणले उनीहरूले ठाउँसारी गरेर पनि ज्यान बचायो होलान् भन्ने भन्न सकिन्छ। तर अब गुणमै रहेको चल्लाहरू छन् भनेदेखि चाहिँ त्यो क्षति त अवश्य पनि भयो। हाम्रो चाहिँ नगरपालिकाभित्र भएको भूगोललाई सुरक्षित अनुभूति गर्नको लागि डढेलो, अन्य विपदका समस्याहरू जब जब आउँछ नागरिकहरू चाहिँ एकजुट भएर त्यसको सामना गर्नुपर्ने हुन्छ। किनभने जबसम्म हामी विभाजित हुन्छौँ तबसम्म सानोतिनो विपदले पनि हामीलाई विचल्ली बनाउन सक्छ। त्यसैले सबै नागरिक, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई यो दैवीय प्रकोप पर्ने बखत अघिपछि हाम्रा मनमुटावहरू पनि बिर्सेर हामी यो विपत्तिलाई सामना गर्नको लागि चाहिँ कुनै पनि मनमा कलेश नराखिकन हामी एकजुट भयौँ भनेदेखि यस्तो विपत्तिलाई सानो आकारबाट टार्न सक्छौँ। होइन भनेदेखि चाहिँ विपत्ति हामी ठुलो ठुलो हेऱ्यौँ, मलाई केही नोक्सान छैन भनेर चाहिँ हामीले भन्न थाल्यौँ यदि भनेदेखि भोलि नोक्सान पुगेकै बखत आफूलाई नोक्सान पुगेको बेलामा अरूले पनि ठुलो ठुलो हेरिरहने एउटा परम्पराको विकास हुने भएको हुँदा सबै नगरवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीलाई विपत्तिको सामना गर्नको लागि हामी सबै एक भएर लाग्नुपर्छ। यो नै हाम्रो मानव कर्तव्य भएको कारणले म सबैलाई यही आह्वान गर्न चाहन्छु।